साथीहरू होइन, एक्जाम पास गर्न गीत गाएर थोरै हुन्छ र एक्जाम पास। त्यसैले फर्स्ट इयरमा गीत गाउँथेँ, सबैले माया गर्थे, तर एक्जाममा फेल भइहालेँ। अहिले अरूले माया नगरे पनि अब सेकेन्ड इयरमा पास त भइहाल्छु, किनकि मैले पढेँ। भ्लगिङ चाहिँ दिउँसो मात्र गर्थेँ, राति चाहिँ पढ्थेँ। अब कहिलेकाहीँ
यो एउटा लास्टै गाह्रो क्वेसन छ, यता हेर त। What is non linear differential equation सोधेको छ यहाँ हेर्न। A differential equation which is not linear is called non linear. कसरी बुझ्नु यस्तो गाह्रो?
चाहनुहुन्छ सर भन्नुहोस्।
केही पनि भन्न चाहँदैन, सबै भाइरल बनाइदिएको छ फेसबुकमा।
फेसबुक टिकटकतिर मैले भाइरल बनाइदिएँ,
तर एउटा कुरो नि भाइ, चिट चोर्न कहिल्यै पाइँदैन, हल्ला गर्न कहिल्यै पाइँदैन। मनमा यहाँ देख्दैन, उता हेरेर।
तर साथीको सार्न पाइन्छ कि पाइँदैन?
तिमीलाई आएन भने केही चिज तिमी मतिर हेर अनि भन 9 नम्बर कति म भन्छु, मलाई पनि आएन।
हुन्छ कसरी भिडियो बनाउन सकेको? म त आफै आउँछु त। कसरी त फोनमा छ भने म त झारिसकेको त फोन त्यहाँ।
यो त केही होइन, हाम्रो जिन्दगीमा धेरै यस्तो आत्तिने चिज भइसक्यो। यो त केही होइन।
र तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहे, यही हो फर्स्ट इयरको। हामी दुईजनाले एउटै विषय लागेको छ, डिफ्रेन्सियल होइन।
अर्कोवाला।
फङ्सन
यहाँ हेर्नु, आमामामा मान्छे नै मान्छे, मान्छे नै मान्छे चारैतिर।
त्यो दिँदैन, त्यो आइजेनवाला त्यो अर्को चाहिँ आइसकिन्छ।
आमामा
यो एउटा लास्टै गाह्रो क्वेसन छ, यता हेर त। What is non linear differential equation सोधेको छ यहाँ हेर्न। A differential equation which is not linear is called non linear. कसरी बुझ्नु यस्तो गाह्रो चिज?
यहाँ हेर्नु साथीहरू, यही कुरा अहिले हामीले लेखेको भए होइन कति कुट्नुहुन्थ्यो सरले ल अन्त। अब भन्छ what is non linear अरे, the equation which is not linear is non linear, यस्तो पनि हुन्छ जे पाइ त्यही। यहाँ हेर्नु, देखा फेरि देखा,
बिएससी पढ्दैछौँ त्यही पनि हामी।
बिएससी पढ्नेको डेफिनेसन अरे, वाह कसले लेख्नु भएको यो बुक? यहाँ हेर्नु, मजाले हेर्नु, पढ्नु आउँछ भने पढ्नु, पढ्नु आउँदैन भने हाम्रो कुरा सुन्नु होइन। अनि योचोटि फेल हुने होइन, फिक्स।
हुन्छ।
यो फेल भयो भने 1 केजी म लड्डु चढाउँछु पाथिभारा मन्दिरमा, त्यहाँ गोठगाउँको छ नि, 1 केजी चढाउँछु।
तिमीलाई आएन भने केही चिज तिमी मतिर हेर अनि भन 9 नम्बर कति म भन्छु, मलाई पनि आएन।
हुन्छ कसरी भिडियो बनाउन सकेको? म त आफै आउँछु त। कसरी त फोनमा छ भने म त झारिसकेको त फोन त्यहाँ।
यो त केही होइन, हाम्रो जिन्दगीमा धेरै यस्तो आत्तिने चिज भइसक्यो। यो त केही होइन।
यो त हातसँग त क्यालकुलेटर झल्छ, फोन त अलिक परै कुरा हो।
डिफरेन्सियलको टप्पर आइसक्यो, हेर्न उता उता देख न।
ओ my God, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो आइसक्नु भएको छ महेन्द्र सिंह धोनी। ए महेन्द्र सिंह धोनी नै होइन, क्रिकेट प्लेयर टपर। बुक अहिले नदिएन। कस्तो तयारी भयो हजुरको?
तयारी चाहिँ राम्रै छ, फेल हुने गरेकै छ तयारी।
के भन्दैछ फेल हुने गरी? र तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहे, यही हो फर्स्ट इयरको। हामी दुईजनाले एउटै विषय लागेको छ, डिफ्रेन्सियल होइन।
पनि अब एक वर्षपछि
एकदम डर लागिरहेको छ, एकदम डरको माहौल छ चारैतिर, सबैजना आतिरहेको छ। जो हाम्रो क्लासको टपर हुनुहुन्छ निता खतिवडा, उहाँ पनि एकदम आतिसक्नु भएको छ। भन्छ म क्यालकुलेटर पनि सघाउनु सक्छु।
ल आज यसले आजको एक्जाम पास गर्यो भने म तपाईँलाई एउटा कहानी सुनाउने छु।
अलि म जोसमा आएँ सरी। कहिले मतलब साथीहरू चुप चुप, मतलब साथीहरू सुन्न, मतलब चुप न, मतलब साथीहरू तपाईँ अब कहानी सुन्न पाउनुहुन्न किनकि म पासै गर्न सक्दिनँ।
यो कहानी चाहिँ एमडी राजाको, मतलब एउटा नयाँ नयाँ
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ पुरै माहौल तातिसकेको छ होइन, एकदम लागिरहेको छ, एकदम माहौल चारैतिर एकदम हरियाली नै
आइगेनवाला आउनु अरे क्या 9वटामा।
एकदम रमाइलो भइरहेछ।
हरियाली।
अब हाम्रो एक्जाम सकिन लाग्यो,
आज लास्ट दिन हो, लास्ट दिनको के छ प्लानिङ, के गर्ने प्लानिङ?
केही छैन, त्यही हो नर्मल
अर्कोवाला।
फङ्सन।
यहाँ हेर्नु, आमामामा मान्छे नै मान्छे, मान्छे नै मान्छे चारैतिर।
त्यो आइजेनवाला त्यो अर्को चाहिँ आइसकिन्छ।
आमामा खुसी लाग्छ, पढ्ने मान्छेलाई कसैले रोक्न सक्दैन, खाने मान्छेलाई
खाने मान्छेलाई जुङ्गाले छेक्दैन।
त पनि त फेल भएको, के मलाई भन्छस्, त पनि त फेल भएको, हामीलाई रोकिरहेको छ। त्यो झुटो के बोल्नु होइन, अब के भन्नु।
पास हुन्छ।
ल हाम्रो ढोका पनि खुलिसकेको छ, अब हामी एक्जाम दिएर हजुरलाई भेट्नेछौँ। अनि यहाँ हेर्नु हाम्रो साथीहरू एकदम अब एकदम खरिसक्नु भएको छ एकदम।
दुईले त गर्छ त काम।
ल आजको लागि यति नै भन्दै म यहाँ डर लागेर यहाँमै भ्लग पनि इन्ड गर्न लागिसकेको छु। ल सागर, बेस्ट अफ लक। अब हामी एक्जाम दिएर तपाईँहरूलाई भेट्नेछौँ। साथीहरू एक्जाम चाहिँ दामी भयो, बबाल भयो होइन। अब प्र्याक्टिस गरेकै सबै आएको थियो, पढेकै आएको थियो होइन। लगभग 7-8 मार्क्सको मैले 6-7 वटा गरेँ, 5 मार्क्स जति गरेँ गरेँ गरेँ। अनि आधी घन्टा अगाडि नै सकाएको थिएँ, अनि म निस्केको। अहिले साथीहरूलाई पर्खिरहेको छु। मेरो चाहिँ 5वटै एक्जाम दामी भएको छ।
अलिक केमिस्ट्री चाहिँ हल्का हल्का अब थाहै छ तपाईँहरूको त दाइ, अब केमिस्ट्रीमा अलिक विक छ होइन साथीहरू, त्यसैले अब साथीहरूलाई पर्खिरहेको छु, हेरौँ कतिखेर आउँछ। र साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ मेरो एकदम जिग्री साथी ओसामा बिन ओबामा पनि आइसक्नु भएछ। कस्तो भयो त्यो एक्जाम भनिदियो?
एकदम खतरा भयो।
एकदम दामी पढेको आएको थियो, प्र्याक्टिस गरेको सबै आएको थियो होइन। के भन्न चाहन्छ एकदम सरहरूलाई होइन, IT सरलाई के भन्न चाहन्छ
thank you IT sir, यस्तो राम्रो सजिलो क्वेसन बनाइदिएकोमा।
IT सरले क्वेसन बनाएको होइन क्या, पढाउनु भएको?
IT सरले पढाउनु भएको नि त, फर्स्ट टर्ममा IT सरले पढाउनु भएको, त्यही भएर हामी फाइनलमा पास भएको, बुझिस्?
पढाउनु भएको एकदम हो, एकदम यहाँ त एकदम राम्रो भएको छैन। अनि केमिस्ट्री चाहिँ हल्का बिग्रियो होइन, त्यो चाहिँ केमा बिग्रियो केमिस्ट्री?
मेरो सबभन्दा बिग्रेको भनेको इङ्ग्लिस हो क्या फर्स्ट इयरमा,
होइन होइन हौ, केमिस्ट्रीको फिजिकल अर्ग्यानिक इनअर्ग्यानिकमा कुन बिग्रियो अलिक?
त्यो थाहा भएन, तर अब चाहिँ रिएक्जामको प्र्याक्टिस गरौँ न।
ए मजाक गर्छु। ल साथीहरू दामी भएको छ एक्जाम होइन सबैजनाको होइन। अब हामी भ्याकेसनमा जाँदैछौँ। कहाँ जाने भ्याकेसनमा?
थाइल्यान्ड
कहाँ जाने भ्याकेसनमा? ल बुझिसक्नु भयो।
ताल त लगायो
तालतलाई उता थियो नि त, यता छ त।
मैले त्यस्तो भयो घरे त।
अब हामी जानेछौँ भ्याकेसन घुम्नको लागि।
मेरो क्वेसन
यहाँ एकदम छलफल भइरहेको छ एकदम साथीहरूलाई, एकदम सबैजनाले हेर्दै हुनुहुन्छ। ल कस्तो भयो तेरो एक्जाम भन्थ्यो?
गौरव दालाई दिएको
आज एक्जाम चाहिँ पास भयो।
ल राम्रै भयो सबैजनाको।
ब्यागमै राखिस्।
यहाँ हेर्न सक्नुहुन्छ सबैजना एकदम रमझम छ यताउता चारैतिर सुकुनामा। कस्तो भयो एक्जाम भन्?
एकदम मस्त भाइ, दामी खतरा।
दामी भयो? उसको चाहिँ हात मात्र दुख्छ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ सुकुनामा।
हात दुखाएर आज एक्जाम सकेर। केटा तल केटा तल केटा होइन, रञ्जित होइन रञ्जितलाई, रञ्जित होइन रञ्जितलाई एक गैसाको मुला अघि हेर्नु पर्दैन
भन् भन् भन्।
एक्जाम सक्यो, सोचे जस्तो भएन, पढेको थिएन त्यो, अनि तर आधी गरेको मिलेछ, त्यो पनि चित्त बुझाउनु पऱ्यो, त्यस्तै हो।
थियो।
अब के भन्नु।
अब आज एक्जाम सक्यो, आज एकदम मिठो निन्द्रा लाग्यो। एक्जाम ठिकै भएको सेकेन्ड इयर पर्छ। कस्तो भयो एक्जाम भन न?
एक्जाम ठिकै भयो।
आज चाहिँ ढिलै भयो, अरू चाहिँ खोइ के भयो थाहा छैन, तर एक्जाम सकेकोमा धेरै खुसी छौँ हामी।
ल हाम्रो क्लासको केटीहरूले पनि, सरी केटी साथीले भनिसक्नु भएछ एक्जाम कस्तो भयो भनेर, आफ्नो मनमा लागेको कुरा सबै भनिसक्नु भयो, सबैको राम्रै भएको थियो। आजको निन्द्रा चाहिँ भनेको कुम्भकर्णको निन्द्रा जस्तै हो। आज हामी यति मजाले सुत्नेछौँ, यस्तो निन्द्रा लाग्नेछ एकदम मिठो। अहिले म चाहिँ सुकुनामा तपाईँहरूकै हँसिलो रसिलो फसिलो हजुरहरूकै। तेरो एक्जाम कस्तो भयो पहिले भन्?
बेला राम्रो भयो यसपालि चाहिँ।
राम्रो भयो? अनि तेरो त टाउको त अगाडिभन्दा बढी त पछाडि नै थियो त।
के गर्नु यार, आउनु परेन त।
हो, दिदीलाई पनि सोध्नु पर्ला जस्तो। दिदी एक्जाम कस्तो भयो तपाईँको? ए तपाईँको होइन है, दिदी त गार्ड हुनुहुन्थ्यो, म त दिदीलाई एकचोटि यसो छ्याचा हेरेर म झुकेको छु साथीहरू, माफ पाउँ। यहाँभित्र चाहिँ सिग्नेचर गर्ने विचारमा हुनुहुन्छ सबैजना होइन। सरले हामीलाई बोलाउनु भएको थियो सिग्नेचर गराउनको लागि। लाग्दैछ मेरो त्यो खोला छेउको एक कट्ठा लानुहुन्छ जस्तो छ सरले होइन। अब के को लागि सिग्नेचर हो थाहा छैन, तर गराउनु बोलाउनु भएको थियो। अब
यताबाट जाउँ न,
यता आइज न,
यता एन्टी लाइट पर्छ क्या मलाई भाइ, लाइटसँग मतलब।
केही मतलबै हुँदैन नि।
ल कस्तो भयो सरकार एक्जाम?
लाइट पऱ्यो भने एन्टी लाइट पऱ्यो भने त कालै हो।
एकदम एकदम बवाल भएको छ आज last exam. It's very cool and very good exam.
नेपालीमा भन न।
नेपालीमा it's very good and all questions are very good.
राम्रो भयो तपाईँले भन्नु खोजेको, सबै क्वेसनहरू गुड थियो, good night भन्न खोजेको।
Yes, 1-2 question चाहिँ अलिक रक्सी खाएर अलिक बनायो।
अरू ए त्यस्तो होइन, त्यस्तो होइन, मा त्यसको लागि होइन, अहिले मार्क्स काटिदिन्छ होइन।
One, yes, various questions are repeated one
उसले त चिट लिएर आएको थियो
मतलब भनेको
question,
रोहनले।
भेरियस भनेको धेरै धेरै एकदम धेरै क्वेसनहरू आयो भनेको।
some धेरै जस्तो रिपिटेड। अनि we have मालवाला question also, p square x
Repeated, yes. माल question P square S equal to Q square Y
कुन नम्बर, कुन number?
square y is equals to z.
taking yes equal to Z,
A त्यो 6 र 7
That question is very
yes,
हो,
easy and PG easy, but yeah,
PG easy, yes, root over.
6 7।
that's thank you, thank you, thank you.
Thank you so much and we have been that guy.
कुन दुइटा?
फेरि म इङ्ग्लिस बोल्न थाल्छु नेपालीमा। हामीले चाहिँ एकदम सबैजना खुसी छौँ। आजको रात भनेको एकदम खुसीको रात हुनेछ। सबैजना रम्छौँ, घुम्छौँ, नाच्छौँ अनि रमाइलो गर्छौँ होइन। आज हामी कहाँ जाने प्लानिङ छ भन्दै जनतालाई?
आज हाम्रो अब हामी यता थाइल्यान्डतिर घुम्न जाने भन्ने प्लान थियो।
ओइ थाइल्यान्ड, उ यसलाई थाइल्यान्डवाला तैँले कसरी भन्नु? उ यो थियो र अघि थाइल्यान्डवाला।
मै हो त अर्गनाइजरै।
यसले नै मलाई भनेको त।
ल अब हामी जान्छौँ कता कता घुम्नको लागि, कता कता हो थाहा छैन। अब सुकुना कहिले आउने होला होइन, धेरै महिनापछि हामी आएको थियौँ सुकुनामा।
फेरि जाँदैछु।
अब कहिले आउने हो थाहा छैन, तर सरले बोलाउँदै हुनुहुन्छ, किन हो थाहा छैन। अब सरले लाग्दैछ अस्तिको भिडियो हेर्नुभयो जस्तो छ होइन, टिकटकमा हालेको। मलाई बोलाउनु भएको?
सरले हामीलाई गणेश सरले बोलाउनु भएको छ, गणेश दाहाल सरले तपाईँहरूकै प्रिय एकदम मन मुटु मस्तिष्क हृदयमा बस्न सफल हुनुभएको छ। के भन्न चाहनुहुन्छ सर, भन्नुहोस्।
केही पनि भन्न चाहदिनँ, सबै भाइरल बनाइदिएको छ फेसबुकमा।
फेसबुक टिकटकतिर मैले भाइरल बनाइदिएँ।
तर एउटा कुरो नि भाइ, चिट चोर्न कहिल्यै पाइँदैन, हल्ला गर्न कहिल्यै पाइँदैन। मनमा यहाँ देख्दैन, उता हेरेर भन्दा
तर साथीको सार्न पाइन्छ कि पाइँदैन?
सर चिटको बारेमा
मनमा यहाँ
साथीको त
पनि तपाईँले कसलाई भन्दै हुन्छ?
राम्रो गरेर यहाँ पढेर रातभरि पढ्ने, भात धेर नखाने, थोरै खाने, अनि त्यसो गरेर पढेर अनि यसरी यता पनि नहेर्ने यता पनि नहेर्ने, यसरी लेखेको लेखे गर्ने
यहाँ हेर्नु नि, ध्यान हेर्नुहोस् एकचोटि यहाँ ध्यान। होइन, मतलब साथीको सार्न पाइन्छ कि पाइँदैन? यहाँ प्रश्न उठ्न सक्छ, जनताहरूले यहाँ उत्तर पाएको छैन।
होइन। साथीको सार्न पाइँदैन। यो जाँच कसको? आफ्नो। यो जाँच कसको?
आफ्नो
आफ्नो हो। त्यसैले साथीको सार्न पाइँदैन। साथीको सार्यो भने कारवाही हुन्छ। कारवाही गर्ने मै हो नि फेरि।
कारबाही हुन्छ, कारबाही हुन्छ होइन। साथीहरू, तपाईँलाई म फेरि परिचित गराउन चाहेँ।
के भयो जिग्री,
उहाँ भनेको चाहिँ गणेश दाहाल सर। उहाँले फर्स्ट इयरमा मलाई धेरै टाइट गर्नुभयो र मलाई दुईवटा विषय लागेको थियो।
के भन्दैछ
तपाईँहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ, टिकटकको फ्यानहरूलाई?
टिकटकको फ्यानहरूलाई यो एमडी जस्तो सराक सुरुक यताउति नहेर्नु, इमान्दार भएर लेख्नु। जसले इमान्दार भएर लेख्छ त्यसलाई पुरस्कार, जसले यसो खस्याखुसु गर्छ त्यसलाई कारवाही।
साथीहरू, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जिग्रीले इक्जामको फर्म भर्दैछ। देखा फर्म देखा। होइन ओइ बेजत हुन्छ तँलाई, लाज लाग्यो अहिले। रिक्जामको फर्म भर्दैछ, यहाँ हेर्न सक्नुहुन्छ।
सर? ओ यो फाइनलको रिएक्सनको भयो, फर्स्ट टाइमको रिएक्सनको
यो फर्स्ट टर्मको रिक्जामको फर्म भर्दै रहेछ होइन साथीहरू, गल्ती भए माफ पाऊँ होइन। फर्स्ट टर्ममा चाहिँ कुनको त?
फिजिक्सको
यसलाई फर्स्ट टर्ममा फिजिक्स लागेको थियो, फाइनल टर्म फर्स्ट इयरमा डिफरेन्सियल लागेको थियो। यो हाल्नु कि नहाल्नु?
हाल्दैन,
नहाल्नु भन्दैछ होइन। ठिक छ, केही छैन। अब फर्स्ट इयरकै थियो, अब रिक्जामको फर्म भर्दैछ। मेरो साथीलाई शुभकामना छ। म चाहिँ अहिले भर्दिनँ, फाइनलमा भर्छु एकैचोटि। एकदम एक्जाम राम्रै भयो होइन। तेरो अनुहार हेरेर गयो नि त अनि राम्रो भयो, अरूको हेरेर गएको भए चाहिँ राम्रो हुन्थेन। जे भए पनि एकदम मिल्छ यसको, जति बेजत गरे पनि यो रिसाउँदैन कहिले पनि। एउटा मेरो साथी भन्ने छ रन्जित, त्यो चाहिँ रिसाएको रिसाइ गर्छ जे कुरामा पनि। के भन्न चाहन्छस् त आफ्नो मम्मी बाबालाई?
केही भन्न चाहदिनँ।
के नभन्ने? तँलाई यत्रो सानैदेखि मेहनत गरेर यति दुःख गरेर तँलाई हुर्काउनु भयो, तँ चाहिँ के भन्न चाहन्छस्? तँ भन्न ल, तँ भन्न त। यति मेहनत गरेर दुःखले
यो रिस आउँदैन भनेको होइन तैँले,
अहिले भर्खर तँलाई मैले भनेको थिएँ रिसाउँदिनस्, तँ त रिसाइस् त। पहिले त गोरो थिइस् थाहा छ तँलाई, त्यसपछि मैले तेरो सङ्गत गरेँ, म कालो भएँ। के भन्न चाहन्छस् मम्मी बाबालाई?
के भन्न चाहदिनँ।
सरी फर you भन्न। ल साथीहरू, आज अन्तिम दिन हो होइन। अन्तिम दिन मतलब कलेजको आज सेकेन्ड इयरको, मेरो चाहिँ होइन, मेरो त धेरै टाइम छ। अब के भन्नु अब।
भ्लगर बनाउँछ क्या भाइ?
म चाहिँ फुलकुमारी भन न। नमस्ते म नमस्ते, म फुलकुमारी। नमस्ते, म चम्पा। नमस्ते, म चमेली। हेलो, एम के छ युट्युबको नाम? एमडी रजक होइन? हेलो, सब्सक्राइब गरिदिनु होला। धेरै माया, नगर्नेलाई पनि माया, तपाईँलाई पनि, अनि रजक दाइलाई पनि माया।
900 विद्यार्थी आउँछ नि त्यहाँ, 900।
ल हाम्रो सर हुनुहुन्छ यता बसिराख्नु भएको छ।
उयो पढ्ने
तर खगेन्द्र सरले अस्ति धेरै टाइट गरिदिनु है मलाई, झन्डै फेल भएँ म।
परीक्षामा जहिले टाइट गर्नुपर्छ भाइ, परीक्षा इज परीक्षा होइन, एक्जाम is exam, एक्जाममा कहिले कम्प्रोमाइज।
ठिक छ, तपाईँले आफ्नो कर्तव्य निभाउनु भयो, म पनि आफ्नो कर्तव्य निभाउँछु। ल
विद्यार्थीले पनि आफ्नो कर्तव्य निभाउनु
हाम्रो एन्डमा यो गीत राम्रो छ, गाउने कला राम्रो छ, अहिले गाउन छोडे, चित्त दुखेको छ कतै कतै।
अब तपाईँले इक्जाममा अब त्यही दिनु नै हुन्न, अब गीत गाएर पनि साथीहरू होइन, एक्जाम पास गर्न गीत गाएर थोरै हुन्छ एक्जाम पास। त्यसैले फर्स्ट इयरमा गीत गाउँथेँ, सबैले माया गर्थे, तर इक्जाममा फेल भइहालेँ। अहिले अरूले माया नगरे पनि अब सेकेन्ड इयरमा पास त भइहाल्छु, किनकि मैले पढेँ। भ्लगिङ चाहिँ दिउँसो मात्र गर्थेँ, राति चाहिँ पढ्थेँ। अब कहिलेकाहीँ
ल नमस्ते।
आजको लागि यति नै। ल भन यहाँ जनताले भन, आजको लागि यति नै, मिलते हैं
अगली भिडियोमा।
होइन, आजको लागि यति नै, मिलते हैं।
मिलते हैं जल्दी।